यसरी चाहिँ बोक्नु हुँदैन है। ल हेर्न सक्नुहुन्छ गाइज, घाँस चाहिँ यसरी बोक्छन्। यहाँ खोल्सा थियो कि अहिले त पुरै सटर सटर बनाएर टेन्ट लगाएर अब व्यापार गर्ने ठाउँ बनाएछ। मान्छेलाई चाहिएपछि कस्तो ठाउँलाई कस्तो बनाइन्छ, कस्तो ठाउँलाई कस्तो। यहाँ चाहिँ नयाँ भाटभटेनी खोल्नु लागेको जस्तो छ सायद। के हो अब गार्ड भएपछि त हेर्नु पऱ्यो को कसले कता कता चोर्नु खोजिरहेछ, के के गरिरहेछ। यहाँ अझै अब just 5 kilometers away from here to reach Sindhulimadi बजार। त्यो बाइकले छेकेको छ यो गाडीलाई। अहिले हामीलाई टिटिट पार्दै हटाइरहेको थियो, छैन सक्यो। उता फेरि अगाडि पुरै घाँस बोकेर हिँडिरहेको छ। आमामा, स्कुटीमा हो यो हो नि त तरिका। आमामा, यहाँ हेर्नु सक्नुहुन्छ अगाडि तपाईँहरूले, दाइ र दिदीले चाहिँ कडै लिएर जानुभएको छ क्या यहाँ घाँस च्याप। हजुर, यहाँ राइडर राइडर होइन, राइडर घाँस हेर्नु पुरै घाँसमा दिइरहेको छन् क्या दाजुहरूले। कहाँबाट लिएर आयो, खुट्टा भुइँमा छौ, घिसार्दै भुइँतिरै छ, खुट्टै भुइँतिर छ भने यो हो नि त पारा होइन। ल ल ल ल ल ल, यस्तो छ क्या। ल हेर्न, यसरी बोक्नु चाहिँ अलिक सेफ हुँदैन है गाइजहरू। तपाईँहरू चाहिँ यसरी घाँस चाहिँ सकेभर नबोक्नुहोस् है, सेफ हुँदैन। आफूलाई अनसेफ पारी पाए चाहिँ अलिकति होइन घाँस नबोक होला। त्यो दिदीहरू कसरी बसिरहेको छ, त्यो दाईको त्यो खुट्टा हेर्नु न, खुट्टा भुइँमा छुइरहेको छ क्या त्यो खुट्टाले। त्यो दाईको खुट्टाले पुरै भुइँमा घिसारेर हिँडिरहेको छ। त्यो अगाडि राखेको कि बिचमा राखेको, बिचमा राखेको छ। आमामामा, रफ्तार देखेको होइन त्यो दाजुले। फलो गर। मलाई भाइले जिस्काइरहेको छ क्या, कन्टेन्ट कन्टेन्ट भन्दै। घाँस बोकिरहेको छ अनि पछाडि पछाडिबाट भिडियो बनाएर कन्टेन्ट भयो भनेर भन्छ क्या। होइन, मैले चाहिँ तपाईँहरूलाई चाहिँ सावधान गर्न खोजेको क्या, यसरी नै बोक्नु हुँदैन, यसरी गर्नु हुँदैन भनेर। यस्तो अप्ठ्यारो गरी गरी गरेर बोक्नु त भएन नि होइन। यस्तो छ है, यसरी चाहिँ बोक्नु हुँदैन है। ल हेर्न सक्नुहुन्छ गाइज, घाँस चाहिँ यसरी बोक्छन् स्कुटीमा सरर घाँस बोकेर। ल गाइजहरू, कस्तो थकाइ लागे जस्तो भइरहेको छ क्या। तर थकाइ त किन लाग्यो, हिजो त्यत्तिकै बस्दा बस्दा त थकाइ लाग्ने मान्छे म बसेर होइन, तर त्यहाँ बजारतिर गयो, त्यो उभिएर पनि थाकेछ भने बेलुका त कस्तो हो निन्द्रा लागिरहेन, उभिँदा पनि थाक्ने मान्छे के काम यार यो संसारमा कामै छैन भने जस्तै। टिचरहरू कसरी दिउँसोभरि उभिनु सक्छ है। म एकचोटि एससीको इक्जाममा चाहिँ गार्ड बसेको थिएँ, त्यतिखेर 3 घन्टाको म्याथको इक्जाम थियो है। 3 घन्टाको इक्जाममा म उभिएर बस्दाखेरि मेरो खुट्टा यस्तो दुख्यो भने 3 घन्टा उभिँदा त्यस्तो हुँदो रहेछ, खुट्टा दुख्दो रहेछ भने त्यो नबसेर क्या। अब गार्ड भएपछि त हेर्नु पऱ्यो को कसले कता कता चोर्नु खोजिरहेछ, के के गरिरहेछ। हिँड्नुपर्ने यता हिँड्ने उता हिँड्ने, एकछिनमा पेपर चाहियो भन्छ, फेरि पेपरमा सिग्नेचर चाहियो, यताउता गर्दाखेरि। तर रमाइलो चाहिँ रमाइलो हुने है गार्ड बस्न। कुनै बेला हामी बसेको थियौँ भनेर। मैले मेन इक्जामको चाहिँ होइन, सप्लिमेन्ट्री इक्जामको चाहिँ मैले गार्ड बसेको थिएँ कि उता सिन्धुलीकै कमला स्कुलमा चाहिँ परेको थिएँ। रमाइलो भएको थियो भनौँ न।
मतलब हामीले एसई दिँदाखेरि पनि एसईको त्यो निरीक्षक हुन्छ नि त, इन्भिजिलेटरको भ्यूबाट हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ अनुभव गरियो क्या। ए यस्तो टाइपको फिल हुँदो रहेछ भनेर, अरू त के हुनु। तर मैले त्यस्तो साह्रो स्ट्रिक्ट चाहिँ गरिनँ है, स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट गरेँ, किन भन्दाखेरि मलाई इक्जाममा स्ट्रिक्ट गरिरहेको छ, म चाहिँ किन छोड्ने हो र भने जस्तो होइन कुरो, एउटाको रिस अर्कोलाई पुग्ने भने जस्तो। तर त्यस्तो त गरिनँ साह्रै त। आम्मामामा के हो त्यो, उफ्रिन्छ त, कस्ता खाले बाटो हौ यो। हामी चाहिँ आइसकेको छौँ र अब यो गाडी किन यहाँ रोकेको होइन, यो गाडी यहाँ रोक्नै गल्ती हो। ए त्यहाँ मान्छे झर्ने रहेछ नि त, त्यही भएर रहेछ है, त्यही भएर पर्खेर बसिरहेको रहेछ। अब चाहिँ हामी अलमोस्ट चाहिँ सिन्धुली इन्टरै भइसक्यो। माझीटार भन्ने ठाउँ छ यहाँ, हामीले माझीटारमा इन्ट्री हानिसकेको छौँ सिन्धुलीको। अब चाहिँ 1 किलोमिटर मात्र बाँकी छ यहाँबाट चाहिँ सिन्धुली बजार हामी इन्ट्री गर्न। श्री बाहिनीगढ आर्मी ब्यारेक चाहिँ यता छ। राज अटो वर्कसपको चाहिँ प्रचार प्रसार गर्दै हिँड्नु भइरहेछ अटोवाला दाइले। गाडीहरूको चेकिङ हुँदैछ। यहाँ चाहिँ सिसिटिभी क्यामेरा पनि छ। अब यो स्पिड चेक गर्ने हो कि यो फोटो खिचेर चाहिँ यसको रेकर्ड राख्ने हो चाहिँ थाहा भएन, तर छ भने चाहिँ छ है यहाँ, त्यही भन्न चाहन्छु। प्रहरी इलाका बिस्तारै चलाउनुहोस्। प्रहरी इलाका भएकोमा तपाईँहरूले चाहिँ धैर्य गरेर बिस्तारै गाडी कुदाउनुहोस् भन्न चाहन्छु भनेर यहाँ एउटा सूचना पार्टी पनि हामीले देखिसक्यौँ। यता प्रहरी बस्ने ठाउँ पनि यता छ। नापी कार्यालय चाहिँ यता सरिसकेको रहेछ है, अहिले चाहिँ यहाँ रहेछ नापी कार्यालय। यतै थियो होला पहिला पनि सायद, मलाई थाहा छैन है। म चाहिँ यतातिर नयाँ भएको भएर कहाँ के कता थियो भनेर चाहिँ अलि थाहा हुँदैन। यस्तो छ कुरो। यो पनि बिपी हाइवे नै हो है, यो अल्टरबाट चाहिँ होइन, यो बिपी हाइवे नै। यहाँदेखि लिएर धुलीखेल बनेपासम्म चाहिँ बिपी हाइवे हो। यहाँ चाहिँ नयाँ भाटभटेनी खोल्नु लागेको छ सायद, के हो पनि थाहा भएन। अझै राम्रो भ्यू चाहिँ देखाउन सकिनँ है मैले यतातिरको। यस्तो छ। यता यहाँ खोल्सा थियो कि अहिले त पुरै सटर सटर बनाएर टेन्ट लगाएर अब व्यापार गर्ने ठाउँ बनाएछ यहाँ। मान्छेलाई चाहिएपछि कस्तो ठाउँलाई कस्तो बनाइन्छ, कस्तो ठाउँलाई कस्तो बनाइन्छ होइन, त्यही हो। अब हामी चाहिँ सिन्धुली बजार साइड चाहिँ हामी इन्ट्री गरिसकेको छौँ र यस्तै छ। र अब हामी सिन्धुली बजारको चाहिँ लगभग हाम्रो भिडियो चाहिँ यति यति अन्त्य हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला भन्दै हाम्रो भिडियोको अन्त्य हुन्छ। धन्यवाद।